काठमाडौँ उपत्यका समितिका अध्यक्ष, आज यस कार्यक्रमले अध्यक्ष गर्नुहुने अध्यक्षज्यू, हाम्रो पार्टीका महासचिवज्यू र अध्यक्षज्यूले ज्यू र साथसाथै यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, सङ्घीय सांसद लगायत पार्टीका केन्द्रीय आम जनता पार्टीका अध्यक्षज्यू सबैले धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूले पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरी आज यस कार्यक्रममा कवाड सङ्घ, सुकुम्बासी सङ्घ, आम जनता पार्टीका प्रमुख पदाधिकारीज्यूहरू भेला भएका छौँ। के को निम्ति त भन्दाखेरि अहिले देशमा हेर्दाखेरि हामी सुकुम्बासी र कवाड मजदुरहरू अधिकारविहीन भएर बस्नु परेछ। देशको संविधानले, कानुनले मजदुरहरू अथवा जोसुकै होस् काम गरी खानेले जहाँ गए तापनि काम गरी खानु पाउने भनेर संविधानले अधिकार दिएको छ। तर संविधानमा लिखित मात्र भयो, यो चाहिँ एउटा कार्यान्वयन भएन। आज आएर हेर्दाखेरि हामी जहिले बाहिर बस्नुपर्ने र देशबाट र सरकारबाट विभेद हुनुपर्ने। त्यसैले हामीले के भन्ने गरेका छौँ भनेदेखि आज हामीहरू जहिले पनि आन्दोलन गरेर हाम्रो अधिकार माग्नुपर्ने, देशमा समावेशिताको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने तर छैन। संविधानमा लिखित दिने तर तिमीहरूले अधिकार छ चाहिँ भन्ने, तर हात पछाडि बाँधिदिने, यस्तो खालको अहिले यो देशमा चाहिँ नि सरकार छ। त्यसैले अहिले हाम्रो आम सुकुम्बासी सङ्गठनले पनि अहिले सुकुम्बासी मनारामा पनि अहिले बालेनले डोजर चलाएको छ। हामीले यहाँ डोजर चल्दाखेरि त्यहाँका सुकुम्बासीहरू पनि त्रासित छन्, यता पनि अझ धेरै ठाउँमा हान्ने भनेका छन्, तर हामी चुप रहँदैनौँ। सुकुम्बासीहरू, सुकुम्बासी सङ्गठन चुप रहँदैन। सँगसँगै हाम्रो साथमा को पनि हुनुहुन्छ भने आम जनता पार्टी पनि हुनुहुन्छ हाम्रो साथमा। आज हाम्रो पूर्व मन्त्री, सङ्घीय सांसद, हाम्रो आम जनता पार्टीका अध्यक्षज्यूसँग मेरो चाहिँ निवेदन छ, हामीले साथ दिनुहोस्, साथ दिइराख्नु भएको छ, अझ साथ दिनुहोस्। र यहाँ हामी सुकुम्बासी बस्तीमा रहेका सुकुम्बासी सङ्गठनका सदस्यहरूले पनि हामी कवाड सङ्घसँग सँगै रहेर अब एकबद्ध जनाएर आन्दोलनमा उत्रिनेछौँ। हामी छोड्ने छैनौँ, हाम्रो अधिकार हो, हाम्रो अधिकारले हामी छोड्ने छैनौँ, त्यत्तिकै छोड्ने छैनौँ, साँच्चै हामी लड्नेछौँ। र आज म चाहिँ अलिकति छोटकारी समय भएको कारणले यति नै मेरो भनाइराख्न चाहन्छु। धन्यवाद। म।